हाम्रो यात्रा अजिरकोट गाउँपालिका वडा नम्बर 5 धनसिराबाट सुरु हुन्छ। हामी उकालो बाटो भिरालो बाटो छिचोल्दै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। डाँडा पाखा वारिपारी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। उकालो बाटो हिँड्दै जाँदा त्यो वसन्त ऋतुको आगमन, पलाएका पालुवाहरू देख्दा झनै मन प्रफुल्लित हुन्छ। हामी जति नै माथि जाँदै गयौँ त्यति नै वारिपारी बारपाक त्यति नै सुन्दर देखिँदै गएको थियो। उकालो बाटो हिँड्दै जाँदा हामीलाई थकाइको अनुभूति भयो। चिसो पानीसँगै हामी थकान मेटाउन पुग्यौँ। त्यहीँ एकछिन थकान मेटाउँदै लालीगुराँसका थुङ्गाहरूको अवलोकन गर्दै हामी आफ्नो यात्रा तय गर्न तत्पर भयौँ। घनघोर जङ्गल, चराचुरुङ्गीको चिरबिर आवाजसँगै हाम्रा गन्तव्यका पाइलाहरू अगाडि बढ्दै गए। साथीहरू एक आपसमा रमाउँदै रमाउँदै त्यो जङ्गलको यात्रा तय गर्दै गोठको नजिक पुग्यौँ। त्यहाँको वातावरण, त्यहाँको सुन्दरता देखेर हाम्रो मनै झनै लोभियो। त्यहाँको एकान्त बस्ती, त्यहाँको वातावरण, त्यहाँका पशुहरू देख्दा हामीलाई अनौठो महसुस भयो र हामी त्यही गोठभित्रको दृश्य हेर्दै त्यहाँको मान्छेसँग भेट्ने एउटा मौका पायौँ र हामी केही कुरा पनि गऱ्यौँ यताउता वातावरण हेर्दै। र त्यही गोठमा बस्नुभएको गोठालो दाइसँग बसेर हामी दुध खाँदै केही गफ गर्ने मौका पायौँ। भोलिपल्ट मिरमिरे बिहानीसँगै हामी उठ्यौँ। डाँडा काँडा झुसमुसे देखिएको र चन्द्रमाको दृश्य अवलोकन गऱ्यौँ। उज्यालो हुँदै गयो। हामीले चिया नास्ता खायौँ। त्यसपछि त्यो गोठहरूको अवलोकन गर्दै सेतो देखिएको हिमाल, मुसुक्कै हाँसेको हिमाल अवलोकन गर्ने एउटा मौका जुड्यो र हामी वारिपारी डाँडा हेर्दै सबै साथीहरू गोठबाट बाहिर निस्क्यौँ र हामीले केही फोटाहरू, भिडियोहरू बनाउँदै लालीगुराँसका थुङ्गाहरूसँग खेल्दै रमाउँदै हामी सबैसँग कुरा गर्दै एकअर्कामा कुरा गर्दै रमाउँदै भेडाहरूको बथानमा पुग्यौँ। त्यता भेडाहरूको ठुलो बथान थियो र त्यहाँ हाम्रो साथीहरू सबैले एकअर्कामा फोटो खिच्ने काम गर्नुभयो र हामी एकछिन भेडाहरूको अवलोकनमै व्यस्तता रह्यौँ। त्यो गोठमा, त्यो लेकमा भेडाहरूको बथानले पनि त्यत्तिकै आकर्षण देखाएको थियो। यताउता जताततै लालीगुराँसका रुखहरू छरपष्टै फुलिरहेको देख्न सकिन्छ। यहाँ आउने जो कोही मान्छे पनि यो भेडाको बथान अनि छरपष्ट फुल्दै गरेका लालीगुराँसका थुङ्गाहरू र नजिकैबाट हिमालको दृश्य अवलोकन गर्न पाउँदा यहाँ आउने जो कोही मान्छे पनि रमाउन सक्छन्। यहाँ भेडाहरूको ठुलो बथान छ। यहाँ एकजना बाजे हुनुहुन्छ, उहाँले यस्तो पाल तिरपालहरूको व्यवस्थापन गरेर आफ्नो भेडाहरू पाल्नु भएको छ र यहाँ माथिबाट तल हेर्दा अत्यन्तै राम्रो लालीगुराँसका गोठहरू देख्न सकिन्छ। हामीले धेरै लामो समय अवलोकन गर्यौँ र पारी हेर्दा मुसुक्कै हाँसेको हिमाल, टलक्कै टल्केको सेतो हिमाल देख्न सकिन्छ। यहाँ अति नै राम्रो सुन्दरताले भरिपूर्ण भएको यो डाँडा, यो ठाउँ हामीलाई अत्यन्तै राम्रो र सुन्दर लाग्यो। हामी बिस्तारै बिस्तारै उचाइतर्फ बढ्दै गयौँ। सबै साथीहरू त्यो लालीगुराँसको रुख नजिकै पुग्दै हामी साथीहरूलाई लालीगुराँस टिप्न आग्रह गऱ्यौँ। हाम्रो एकजना साथी लालीगुराँस टिपेर सबै साथीहरूलाई दिनुहुन्छ, लालीगुराँससँग रमाउनुहुन्छ। यति सुन्दर, यति सुन्दर यो प्रकृतिको उपहार, यो बयान गरेर शब्दले बयान गर्न नसकिने यो प्राकृतिक सुन्दरता, त्यो गोठ, त्यो त्यहाँको रहनसहन, वातावरण, डाँडा काँडा, हिमाल सबैले हामीलाई त्यत्तिकै आकर्षण गर्दै गयो। हामी पनि त्यो प्रकृतिसँग रमाउँदै एक अर्कामा कुराकानी गर्दै त्यहाँको वातावरणसँग बोल्ने मौका पायौँ। हाम्रो लागि यो यात्रा बिर्सनै नसकिने, सधैँ हाम्रो मनमुटुमा रहिरहने र त्यत्तिकै रमाइलो साथीहरूको साथ र गम्भीर गर्ने मौका पाउन हामी आफैले भाग्यमानी ठानेका थियौँ। माथि जाँदै गर्दा अझै अग्लो अग्लो डाँडा, घनाघोर जङ्गल, लालीगुराँसका थुङ्गाहरूले सजिएको त्यो वन जङ्गल, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज अझै हाम्रो कानले, हाम्रो आँखाले प्रत्यक्ष सुन्दै गयो। हामी अझै रमाउँदै गयौँ। हामी प्रकृतिवादीहरू रमाउँदै रमाउँदै एक अर्कामा फोटो भिडियो बनाउँदै त्यहाँको घनाघोर जङ्गलको अवलोकन, त्यहाँका फलफुल जडीबुटीहरूको अवलोकन गर्दै लामो समय बितायौँ। हाम्रो यात्रा जारी नै थियो। हामीले साथीहरूमा एक अर्कामा फोटोहरू र हामी लालीगुराँस धेरै भएको ठाउँमा पुग्ने कोसिस गऱ्यौँ। लालीगुराँसका थुङ्गासँग हामी र लालीगुराँसका रुखसँग हामी धेरै लामो समय, घन्टौँ समय बिताउने मौका पायौँ। साथीहरूले लालीगुराँसलाई टिप्दै भिडियो, फोटो र टिकटक बनाउनमा व्यस्त हुनुभयो। त्यो लालीगुराँसले सजिएको त्यो वन जङ्गलले, त्यो प्राकृतिक सुन्दरताले हामीलाई स्वागत गर्दैमा व्यस्त भयो। हामी घन्टौँसम्म त्यहाँको मनोरम वातावरणसँग साक्षात्कार गर्दै त्यही जङ्गलको बिचमा, त्यही लालीगुराँसको रुखमा एकछिन सबैले आनन्दका साथ रेस्ट गऱ्यौँ। बिस्तारै हाम्रो समयले नेटो काट्दै थियो। हाम्रो यात्रा छोटो छोटो हुँदै जाँदै थियो। हामी पूर्ण त्यही गोठहरूमा फर्किने कोसिस गऱ्यौँ। फर्कँदै जाँदा टाढा देखिने त्यो हिमाल, त्यो डाँडा अझै आकर्षण देखिँदै गइरहेको थियो। क्रमश सबै साथीहरू ओह्रालो झर्दै थियौँ। हामी एक अर्कामा गफ गर्दै, रमाइलो गर्दै, दृश्य अवलोकन गर्दै तलतिर झर्दै थियौँ।
खुल्ला ठाउँमा पुगेर हामीले दृश्य अवलोकन गऱ्यौँ। त्यहाँको सुन्दरता, टाढा देखिने त्यो हिमाल अनि साथीहरूको रमाइलो कुराले अझै आकर्षण बनाउँदै गयो। हिमालमा हिउँले छपक्कै छापेको छ, हरियो वनजङ्गल, डाँडा काँडा अनि ढकमक्क फुलेका फुलसँग रमाउँदै हातभरि लालीगुराँसका थुङ्गा समातेर हामी आफ्नो पूर्ण बसेको गोठतर्फ लाग्छौँ। हामी तलतिर झर्दै थियौँ। हामी बस्ने गोठहरू नजिक पुग्दै जाँदा फेरि अचानक भेडाहरूसँग भेट भयो हाम्रो। हामी फेरि पनि भेडासँगै रमाउन थाल्यौँ। भेडाहरूको बथान कति धेरै, हामी एकअर्कामा कुरा गर्दै चकित पर्यौँ। त्यसपछि हामी आफ्नै पहिले बसेको गोठतिरको यात्रा तय गऱ्यौँ। साथीहरू एकअर्कामा कुरा गर्दै सेल्फी खिच्दै हिँडिरहनु भएको थियो। साँच्चीकै यो नेपाल प्रकृतिको धनी देश हो। यहाँ अनेक थरी रङ्गी बिरङ्गी फुलहरूले सजिएको, लालीगुराँसले सजिएको, अनेक थरी बोट बिरुवाले सजिएको, अग्ला अग्ला हिमालले सजिएको यो हाम्रो देश नेपाल अति नै सुन्दर प्रकृतिको खानी नै हो भन्ने एउटा यो भिडियोबाट आभास प्रकट हुन्छ। हामी त्यो प्रकृतिसँग छुट्ने रहर नहुँदा नहुँदै पनि हामी त्यो एक दिनको यात्रा अथवा त्यो गोठको बसाइलाई त्यहीँ पिट मार्ने जमर्को गरिरहेका थियौँ। केही समय हामी प्रकृतिसँग रमाउँदै त्यही गोठहरूमा गएर खाना खायौँ। त्यसपछि हामी आफ्नै गन्तव्यतिर लाग्यौँ। साथीहरू गोठबाट छुट्टिँदै गर्दा एकअर्कामा हात हल्लाउँदै बिदाई